ल साथीहरू हेर्नुहोस् है, यो सूर्यमुखी तेलको खेती, यो 210 रुपियाँ लिटरको तेल किन्दा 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 हैरान हुन्छौँ। अनि कृषि प्रधान देशको हामी कृषकहरू अनि मेहनत गरियो भने के नहुँदो रहेछ। हेर्नुहोस् त, यी राम्रो फलेको छ त। अहिले हामीले टाढाबाट आएको तेलहरू प्रयोग गर्नुभन्दा हेर्नुहोस् त यस्तो राम्रो छ। अहिले हामी आफैले आफ्नै घोर्यानमा आफ्नै बारीमा यसरी लगाएको यस्तो राम्रो छ। अनि यसै गरी कृषकले आफूले खाद्यान्न चिजहरू सबैको यसरी मेहनत गरियो भने आफैबाट आत्मनिर्भर हुन सकिँदो रहेछ भन्ने कुरा एउटा उदाहरण त भयो भयो। तर यहाँ चाहिँ अलिकति मेहनत हामीमा कमी छ। यहाँ सिँचाइ चाहिँ हुनुपर्छ, मुख्य कुरो सिँचाइ र मेहनत भयो भने परनिर्भर हुनु पर्ने कुनै जरुरी छैन रहेछ। त्यसैले गर्दा हामी सबैले जस सिँचाइ हुने जसले पनि आफूलाई चाहिने हरेक चिजको यसै गरी खेती गरौँ र आत्मनिर्भर बन्न सकौँ भन्ने कुरो मैले अनुभव गरेको छु है त।